हाम्रा छोराछोरी प्यारा छन्, हत्यारा केपी ओलीलाई सत्याच्युत गर अरे।
प्रचण्डलाई चाहिँ मार्नुपर्छ।
हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel Yamuna Prem vlog. एकदमै लामो समय फेरि 3 दिन, कति दिन, 3 दिनको दिनपछि फेरि म भ्लग बनाउन स्टार्ट गर्दैछु, किनकि तपाईँलाई थाहा छँदैछ के भइरहेछ हाम्रो देश नेपालमा, कस्तो कस्तो चलिरहेछ, के भइरहेछ। एकदमै कालो दिन भनौँ न, एकदमै चलिरहेछ, एकदमै मन भक्कानिरहेछ, एकदम मुटु पोलिरहेछ, त्यस्तो त्यस्तो भइरहेछ हाम्रो अहिले देशमा चाहिँ। आरामै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु, सन्चै छु। स्टार्टेड फ्रम my, यो चाहिँ मेरो बिहेको हो, मेरो विवाहको हो, मेरो विवाहको हो। असोज 11 गते आउनु लाग्यो। असोज 11 गते हाम्रो विवाह भएको पनि 2 वर्ष, 2 वर्ष हुन लाग्दैछ। अनि यो चाहिँ मेरो रुम हो, यहाँ चाहिँ यस्तो छ। मम्मीले सबै फोटोहरू बनाएर राख्नुभएको रहेछ, हाम्रो सब परिवारको सबैजनाको फोटोहरू बनाउनु भएको रहेछ। डेडीको फोटो यहाँ छ, सबैजना यता हुनुहुन्छ, म यहाँ छु। हाम्रो मम्मी कहाँ हुनुहुन्छ?
ल मेवा खा।
खाजासाजा खाएर हामी चाहिँ रेडी। अब हाम्रो चाहिँ बाहिर जाने काम छ। मम्मीले मलाई मेवा दिँदै हुनुहुन्छ,
I'm also eating मेवा, ओके। बना यसलाई मेवालाई के भन्छ?
आउनु न,
पोपोया। छोरी मेवा खाँदैछु, ओके।
एकदमै मिठो मेवा रहेछ, बिहानै मेवा। मलाई चाहिँ मम्मीले बिहानै खाजा बनाएर खुवाइसक्नु भइसक्यो, थुक्पा, पानी, चिया सबै त खुवाउनु भइसक्यो। अब चाहिँ हामी बाहिर जाने काम छ, बाहिर धरान जानुपर्ने छ, सानो हाम्रो घरकै कामको लागि। बाहिरको मौसम चाहिँ यस्तो छ आज, एकदमै घाम लागेको छैन, गर्मी चाहिँ अलिअलि गर्मी छ, तर राम्रो मौसम भइरहेछ, ठिक्क बाहिर निस्किने खालको मौसम भएको छ। भ्याइ न भ्याइ छ, यताउता सर सामान ल्याउने यताउता कुदेको कुदै
मेवा।
गरिरहेछौँ हामी चाहिँ हाम्रो
गाइस ल मेवा।
कामको लागि। हजुर
के के ल्याउने केही नभनिकन जान्छौ त अनि।
भन्नु त के के ल्याउने भन्नु त ल।
काँक्रा ल्याउनु, अनि उ त के भन्छ इस्कुस ल्याउनु, 3-4 किलो ल्याउनु इस्कुस, 4 केजी जति
काँक्रा ल्याउनु, अनि इस्कुस ल्याउनु। काँक्रा इस्कुस कति केजी अरे? इस्कुस
इस्कुस, 4 किलो जति।
4 केजी जति।
ठुलो झोला।
काँक्रा 3-4 केजी।
अलिक मसिनो खालको हेरेर मिलाएर ल्याउनु नि, अलिक घटाएर ल्याउनु नि।
खोइ त हिजो यहाँको ठुलो झोला।
त्यही होला, हेर न।
अनि अरू
अरू खोर्सानीले पुग्छ होला नि त्यतिले,
अकबरे पुग्छ।
अकबरले पुग्छ होला। पुगेन भने अलि हरियो खालको पनिर ल्याउनु। यसले भोलि पनि ल्याउँछ अरे।
एकैछिन भन्नुहुन्छ, एकैछिन बिर्सिनुहुन्छ। टमाटरहरू।
ए अँ, टमाटर पनि छैन, टमाटर पनि ल्याउनु
आयो कति हाँस उठ्छ हौ मलाई त। अरू भन्नु नि त, अनि के के ल्याउने? ड्याङ ड्याङ
भने अब जानेर देखेर ल्याउनु नि त। काँक्रा ल्याउनु, मुला ल्याउनु, काँक्रा मुला अनि अरू इस्कुस टमाटर पात भनेको छ आमाले।
मुला पनि। त्यो त भइहाल्यो, टमाटर पनि भइहाल्यो। पात थाहा छ,
यति ल्याउनु पुग्छ पैसाले?
पुग्छ, पुगिहाल्छ नि हौ।
म चाहिँ।
अब हामी जान लाग्दैछौँ कृषि बजार, धरानको कृषि बजार, सामान सब्जीहरू किन्नका लागि हामी जान लाग्दैछौँ गाइस, हेर्दै गर्नुहोला है त।
चले साइज होने के लिए
हामी हिँडेको है धरान। धरानमा के कस्तो हुँदैछ हेर्दै जाउँ ल।
भइसक्यो अघि।
धरानमा भइसक्यो, थाहा हुन्छ नि त, हेरौँ न फेरि कस्तो हुँदैछ।
अघि नगरपालिका अगाडि हाम्रो नानी
छैन है भएको केही पनि होला।
छैन।
बजार आइसकेका छौँ फाइनल्ली। एकदमै हिलो रहेछ बाटो। धन्न आज शीतल मौसम छ नि।
टमाटर।
70 रुपियाँ केजी टमाटर। कोला के के लाने होला थाहा छैन होला। सामान किन्नु छ धेरै। मिलाएर दिनु, हामी लान्छौँ। इस्कुसहरू छैन हो?
उयो
मुला यस्तै मात्र हुन् मुला। आमामा, मुला कति महँगो अरे हौ नेपालमा पनि 60 रुपियाँ केजी अरे गाइस। सपिङ गर्न आएको पैसाले नै नपुग्ने रहेछ।
जोग्नु।
काँक्रा कत्रो कत्रो काँक्रा, काँक्रा हो, कत्रो कत्रो काँक्रा हो।
हो, दिएन हौ।
फेरि कति हुन्छ, कति केजी? 50को छवटा यो। अलि मिलाएर दिनु न।
10 रुपियाँ गोटा।
यो के भन्छ यसलाई?
चुकन्दर।
चुकन्दर। 100 रुपियाँ केजी।
हो।
त्यो हाल न, रस बनाएर जुस बनाएर खानुपर्छ। चुकन्दरको रस भनेको पात, दुना टपरीको पात लिन बाँकी छ। त्यसको लागि पात हेर्न हामी जाँदैछौँ। पात हेरौँ, पात यहाँ भेटियो। यस्तै पात खोजेको हो। कसरी अरे यो? किनीमा है, किनीमा। यसलाई के भन्छन् जापानमा? नात्तो, नात्तो हो यो, नात्तो। कसरी मुठा दिदी? जम्मै जम्मै 3 मुठा लाने, मिलाएर दिनु न। अनि 50ले किनेको 60ले दिएको भन्दै हुन्छ यहाँ आन्टीले। 200 रुपियाँ केजी हो। पिरो छ। यहाँको पनि एउटै त होला नि, होइन? अगाडि 200 रुपियाँ केजी रे हो साथीहरू। चट्ट खानुपर्छ अब गएर।
हालिदिनु त एकचोटि।
फेरि भएको अवस्था हो। चल्न थाल्यो त अनि।
हिजोदेखि चल्न थाल्यो त पुरै। चल्छ, हिजोदेखि चलिसक्यो सबैको।
हिजो बेलुकादेखि चल्न थाल्यो।
9 बजेतिरदेखि।
मान्छेहरू मरे नि हौ, 14-15 जना मान्छे मरिहाल्यो।
अब तपाईँहरू पनि आउनु पऱ्यो नि त्यहाँ पर अब।
18। आज हो, आज हामी राम्रो भइरहेछ।
धरानीहरू सुध्रिएको छ नि त। अब बिग्रियो भने फेरि कस्तो हुन्छ धरानी थाहा नि होला तपाईँहरूलाई। भएको छ धरान।
सबै एकदम राम्रो भयो हिजो पनि, आज पनि राम्रै होस् भन्ने चाहना छ। Let's see. धन्यवाद पानी पियाउनु भयो। गयौँ ल, फेरि आउँदै गर्छौँ। लोनावला है। ल, सामान हामी किनेर अब सायद फर्केको अवस्था नै हो। कहाँ कहाँ लाने हो दाइले थाहा छैन मलाई। कहाँ कहाँ लाने हो, के के खुवाउने हो। जेरी कहाँ छ पाउँछ? जेरी यही होला नि। यस्तो फेरि खान मन लागेन भने नि के गर्नु, आफ्नो ल्याएर त्यतिकै फर्किनु पर्ने भयो। आज चाहिँ लिएर जाने हो घरमा। जेरी पनि हामीले किन्यौँ, मलाई खान मन लागेको थियो, एकदमै खान मन लागेको जेरी पनि हामीले किन्यौँ। धरानमा हो यो चाहिँ, धरानमा छौँ हामी चाहिँ यति बेला। जान भेला हुनु भइसकेको छ बाहिर चाहिँ। हाम्रा छोराछोरी प्यारा छन्, हत्यारा केपी ओलीलाई सरकारबाट सत्याच्युत गर अरे, गर गर गर, देश छोड, छोडै छोड, यसरी हत्या गर्न पाइँदैन। फाँसी दे, फाँसी दे, फाँसी दे, पाइँदैन, पाइँदैन, चाहिँदैन। मुर्दाबाद, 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 मुर्दाबाद। चाहिँदैन, चाहिँदैन। फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, चाहिँदैन, चाहिँदैन। मुर्दाबाद, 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 मुर्दाबाद। पाइँदैन, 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 पाइँदैन।
ल्याएको यार। अझ छिपेको इस्कुस ल्याउनु नि यत्र यत्र।
सबै इस्कुस भएको ठाउँमा छाने भनेर म टमाटरहरू हेर्ने गर्छु।
सबै इस्कुस मात्र हो। मलाई यस्तो जेरी खानु मन लागेको थियो, यस्तो खानु मन लागेको थियो, कसम यस्तो मिठो जेरी।
काँक्रा चाहिँ दुईवटा चाहिँ राम्रै हाल्दैछ, यो चाहिँ अलिक पुरानो हाल्दैछ।
ऊ तपाईँ छोरी खानु।
यो फेरि राम्रो हो, फेरि यो सानोहरू राम्रो
मैले के भन्न आँट्दैछ आमाले, भन्नु त लु, के भन्,
के भन्नु, प्रचण्डलाई चाहिँ मार्नुपर्छ।
किन मार
जब त्यसको आयो तब कति उयो भएको छ। देश बनाउने ठाउँमा आगो लाउने, भत्काउने, बाटोघाटो अफिसहरू जलाउने दुनियाँ छ पो छ त, सबै प्रचण्डको काम हो।
ल, त्यो पनि जान्छ अब।
होइन।
हो त, पिरो सोच्छ।
हो कि होइन भन्छ ए बुढी?
आज चाहिँ हाम्रो आमाले दुना टपरी गाँच्दै हुनुहुन्छ। अब कामको लागि, पूजाको लागि, कामको लागि। आफूलाई त आउँदैन पनि।
बिरे खाँदैछ
हजुर भान्जी।
तपाईँलाई आउँदैन यो गाँच्नलाई?
टपरी सालको पाता टपरी हुने सल्लाहको नहुने, तिम्रो माया कति छ कति हे बरै हे बरै।
अँ अँ। आयो।
किन
पाता टपरी हुने सल्लाहको नहुने, तिम्रो माया कति छ कति हे बरै हे बरै।
लप्पर जस्तो पो देखियो त यहाँबाट। गर्नु यो तलबाट यस्तो म गर्छु क्या यो, तपाईँ त्यो गर्नु न एउटा।
यस्तै हुन्छ होइन, यस्तै हुन्छ होइन, यस्तै हुन्छ।
त्यो यता यसो पारी भइगयो, अनि यसो पारी राम्रो भइगयो नि।
दाजु भन्थ्यो टपरू,
हाम्रो हरि बन्छ त।
दाजुलाई के आउँदैन, मकैको कोदोको पिठो पिस्न आउँदैन कि के गर्नु, छिटै लगिहाल्यो।
मामाको घरमा छु म गाइज। यहाँ कुँडेमा दुध तात्दैछ, मस्तसँगले दुध तात्दैछ। दुध तात्दैछ, दुध तात्दैछ। मामाले मलाई थर्काउँदै हुन्छ है।
घर यसरी
यसरी मलाई हान अरे लु। हाम्रो मामा कडा हुनुहुन्छ है। कतिवटा गाई छन्, एउटा गाई अनि हानु भने
अहिले पर गएर खिच न, यहाँ देखिन्छ, राम्रो हुन्छ। हान्दैन, उता बिचा गरेर खिच न, उताबाट गाई निकालेको घुमाएर
डर लाग्छ। कति वर्ष हो म त नछिरेको त म।
हान्दैन।
एउटा गाई, अर्को गाई, आमा तिनवटा गाई, एउटा दुईटा तिनवटा,
छोरी भयो पक्नै पक्नै पक्नै
एउटा यता।
यहाँ बनाइदिउँ।
यति सफा हुन्छ, यति धेरै हुँदा पनि यति सफा राख्नु भएको हुन्छ है। यो ज्वाइँलाई आमाले अर्कै आई अब के पाक्दैछ हेर्नु होला, एकछिनमा म देखाउने नै छु।
भएको नै
ढक्कने आमाले भनिहाल्नु हो।
नरिवलको जाइदानाको
नरिवल कोर्ने अब गएर, अनि
अनि मरिच
मरिच ढुटो, अरू के के हेर्ने? बाख्रा हेर्ने, बाख्रै बाख्रा छन्,
कसलाई देखाएको?
कुखुरा छन्।
बाख्रा तल्लापट्टि त्यता बाख्रा देखिदिएको न, ऊ उँधोपट्टि उँधोपट्टि छ नि।
कहाँ छन्? तल्लापट्टि पनि बाख्रा छन्, त्यही थाहै छैन।
तिम्रै घरमा यस्ता छन् दुईवटा मात्रै।
यता पनि छन् अरे, कुखुरा छन् यता मेरो मामाको घरमा। यहाँ माइजू सब्जी काट्दै हुनुहुन्छ, माइजू सब्जी काट्दै हुनुहुन्छ, इस्कुसका सब्जी। कोर्छु, यसले कोर्न सकिनँ, यति कोरी चाहिँ अब टुई म कोर्छु, यो फोहोर
यति त कोरे नि, तँ पनि कोर्नु अरे। खोइ त के छिर्यो उयो दानो पनि कोर्नु अरे।
पहिला
यसरी कोर्ने हो,
विदेशमा त यस्तो हुँदैन होला नि, जापानमा यस्तो गर्ने
हुँदैन कोर्ने हुन्छ। मरेका छन् जनता, मरेका छन्, जनतालाई मारेका छन्,
बन्दुकले हानेर।
मारेका छन्। त्यसो छोडिन्छ? त्यसो राज गर्न पाइन्छ? देशका राज निस्के आज, कति वर्ष राज गरेका सबै निस्के। तिनीहरूलाई
सबैको घर जलाइदियो नि।
घर मान्छे जलाउनु पर्छ, मान्छे।
देवबहादुर सिंहलाई के भयो अरे, शेरबहादुर कि देवबहादुर अरे।
शेरबहादुर देवा, शेरबहादुर देवा होइन, को को देवा सबै मर्नुपर्छ त्यहाँ। सबजनालाई आगो बालेर आगोमा हालेर
त्यो घरमा आगो जलाइदिँदा नमस्ते गरी गरी ढोग्दै भाग्दै थिएँ नि एउटा केटी।
राख्नु। यहाँ स्टार्ट भइसकेको छ यहाँ। वाउ, ढक्कने, ढक्कन is my favourite. कसलाई ढक्कने मनपर्छ भन्नु होला, हेरेर सिक्नु होला। यसमा चाहिँ हामीले के गर्यौँ भने घिउ, सरी घिउ है यो चाहिँ, यति सबै घिउ हो। झन् झन्डै आधी केजी घिउ हाल्नुभएको रहेछ। आधी केजी घिउमा चामल रातो पारेर चामल भुट्ने, भुट्दा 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 गर्ने, जति चलाए त्यति मिठो हुन्छ। आयो चलाएको चलाइ गर्ने हो म चाहिँ, चलाएको चलाइ चलाएको चलाइ। रातो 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 भइसकेको छ। गर्मी भयो, गर्मी भयो। कतिको रातो भयो देखाइदिया। रेड रेड हुँदैछ है, यतिको रेड पार्नुपर्छ।
हजुर
आमा के गर्दै हुन्छ?
आमा अकबर कार्य हुन्छ। चाहिँ यहाँ ऊ सिटीमा उयो पसाइसक्नुभयो, उयो के भन्छ आलुहरू।
रातो भयो मामा सिमी पक्नु एकछिन, निकालिदियो।
राख राख छोरा नि अलि यता बाप नदेखाउनु त्यहाँ।
यो चाहिँ हाल्नु हुँदैन यसरी।
थोरै
जान्छ र उम्लेर सबै।
निकालौँ यो।
चलाउनु।
आथा।
तातो यहाँ हाल्नु।
म हालौँ नि, यो त भरिहाल्नुपर्छ होला।
पर्दैन। बिस्तारै चलाऊ है।
ल धुवाले हानो, धुवाले हानो, धुवाले हानो, दामी। अब उम्लिँदा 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 गरेर सायद पाक्छ होला। यत्तिको लेभलमा भइसक्यो गाइज, यत्तिको लेभलमा भइसक्यो। आगै नलागि नै उम्लेको उम्लै छ, आफै उम्लिरहेछ।
चामल धेर हाल्नु भयो नि आमाले।
अझै चामल धेरै भइहालेछ।
मैले अघि भन्दा नि धेर हुन्छ भनेको।
मिस्त्री मिस्त्री हाल्दै हुन्छ मिस्त्री। यो मान्छे मरिचको ढुटाइनमा
रङहरू छैन होला तर ल्याउनु लाउँछु।
लग्छु मेन। आमा
के कस्तो होला, साह्रो हो।
साह्रो साह्रो हुँदैन होला, गिलै हुन्छ। पाकेर हाल्नु अब 5 मिनट रेडी हुनु लाग्यो है त गाइस। थोरै मात्र बाँकी छ, अब 1 मिनट। हाम्रो सब्जी पनि रेडी भइसकेको छ, इस्कुसको सब्जी। अर्को
यो उयो के पो भन्छ, नामै आउँदैन, के पो अरे डन्टे
टन्ठे निगुरोको अचार अब रेडी हुनु लाग्दैछ, यो मात्र बाँकी छ।
एउटा पानी फ्याँक्नुपर्छ नि, मलाई त आउँदैन।
को बनाउनु त बनाउने अचार? ए खै हेरौँ, यता हेर्दा एकचोटि, यता हेर्नु पऱ्यो नि त।
कुहिएको
अनि आउँछ कि आउँदैन बनाउन?
आउँदैन,
सिक्नुपर्छ कि पर्दैन?
पर्छ आफूलाई पर्छ।
अनि अब सिक्नु पऱ्यो नि त नि। खै आमा?
आमा पुज्दा बहिनी
पाएको होला हौ त्यो बाहिरको। अब रेडी भइसकेको छ हाम्रो चाहिँ, आमाले रेडी पारिसक्नु भइसक्यो, आमाले हाल्दै हुनुहुन्छ।
यम्मी छ, सब्जीहरू हालेकै छैन चाहिँ।
सब्जी अचार टक्कसँगले टक्कसँगले टक्कसँगले
यो दिल्ला छ।
बिस्तारै काम गरेर।
ऊ
बिस्तारै खा बसेर। लु सब्जी यो सबैजना खाऊँ न सँगै, कहाँ एक्लै खान्छ तपाईँ?
हिँड्न बोकेर अहिले बिस्तारो खाए ल।
लु बिस्तारै खानु, किन बिस्तारै खानु भन्नु त?
जाउँ दिदी। मामा त लुगै लगाएको छैन।
ल मेरो चम्ची हाल्दैन बहिनी। लु हामीले गयौँ,
उति माथि गाड लगाएर राखेका छन् यहाँ।
हामीले खाना गयौँ।
लडिन्छ है नानी, लडिन्छ बिस्तारै बिस्तारै लडिन्छ है।
ल हामी खायौँ, ल खाएँ ल। गो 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 बजार गो।
दिदी खाँदै हुन्छ के पो अरे ढकने
त्यो हल्लामा पुग्दै खाइ।
अचारी।